तपाईँ सवाना घाँसे मैदान पढाउने, उत्तर अमेरिकाको हावापानी पढाउने, फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार पढाउने, बोस्टनको चियाकाण्ड पढाउने, अनि त्यहाँ विदेशी युरोप र अमेरिका बजाउने, स्विजरल्यान्ड पढाउने। यहाँको कहिले पढाउनु भयो? यहाँका भेडागोठ कहिले पढाउनु भयो? यहाँका राम्रा चिज कहिले पढाउनु भयो? तपाईँ एयरपोर्टबाट निस्किनुहोस्, एयरपोर्टमा चित्र हेर्नुहोस्, यहाँ खैरेले गोराले खिचिदिएको चित्र, हामी नेपाली कस्ता भनेको नाकबाट सिँगान झरेका, एकदम भारी बोकेको, भेडा चराइराखेको, त्यो हो हाम्रो रियालिटी। अहिले त्यही पाठ्यक्रम हामी पढाउने, हामी त्यति मात्रै हौँ, हाम्रा पशुपतिनाथ छैन। उनीहरू जब पेरिस बनेकै थिएन त्यो बेलामा बनेको बुढानीलकण्ठको मूर्ति कहिले पढायौँ? चाँगुनारायण मन्दिर, 4औँ शताब्दीको चाँगुनारायण मन्दिर पढायौँ हामीले, पशुपतिनाथ पढायौँ, यहाँको वास्तुकला पढायौँ।
हामी हुर्किँदाखेरि त अलिअलि बाँकी थियो त्यो, अब अहिलेको पाठ्यक्रममा त त्यो हराइ नै सक्यो होइन?
पाठ्यक्रममा तपाईँले अहिले उत्पादन भएको जनशक्तिले तपाईँ गाउँपालिकामा गएर गाउँपालिकामा नक्सा पास महानगरपालिकामा लिएर जानुहोस्, म ढुङ्गा माटोको घर बनाउँछु, म कुटी बनाउँछु भन्यो भने तपाईँले नक्सा पास गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? यहीँबाट हेर्नु न तपाईँ कुन जनशक्ति उत्पादन गर्दै हुनुहुन्छ। ढुङ्गा माटोको घर बन्दैन। न्यातपोल 300 वर्षको महाभूकम्प आएको, 5वटा महाभूकम्प थेकेको छ, ढुङ्गा माटोको मन्दिर हो। पशुपतिनाथ अस्ति महाभूकम्पले भत्किएन। तपाईँ अनि एयरपोर्टबाट निस्किनु न त, अगाडिपट्टि बनाएको सिसाको मल देख्नु भएको छ नि, हेरेर नेपाल राज्य सरकारले बनाएको घर त्यो नेपालमा छ, सिसा नेपालमा बन्छ, फलाम नेपालमा बन्छ, यी जो जो जुन सामग्री प्रयोग भएको छ। तपाईँ नेपालको चिजलाई तपाईँले कहिल्यै पनि नेपालको चिज राम्रो हो भनेर चिज पढाउँदै पढाउनु भएन, यहाँको ढुङ्गा राम्रो हो भनेर पढाउँदै पढाउनु भएन, यहाँका कला राम्रो हो भनेर पढाउँदै पढाउनु भएन। अनि त्यही पढेको जनशक्ति तपाईँले राज्यको निकायमा लगेर राख्नु भएको छ। राज्यको निकायमा बसेकाहरूलाई संस्कृति मन्त्रीलाई गएर सोध्नु संस्कृति कति आउँछ, शिक्षा मन्त्रीलाई गएर सोध्नुहोस् नेपालको शिक्षा नीति के हो भन्ने चिज कति थाहा छ। अक्सफोर्ड र हार्वर्ड पढ्दैमा नेपालको शिक्षाविद भइन्न। नेपालको माटो पढ्नुपर्छ, नेपालको संस्कृति पढ्नुपर्छ, नेपालको वेद, महाभारत, रामायण पढ्नु भएको छ तपाईँले, अनि तपाईँ शिक्षा मन्त्रीको बन्ने, अनि संस्कृति मन्त्री बन्ने। यहाँका सभ्यता, तपाईँ देउथलको युद्ध पढ्नु भएको छ, सिन्धुलीगढीको युद्ध पढ्नु भएको छ, पृथ्वीनारायण शाह पढ्दै नपढिकन तपाईँ पश्चिम पढेको भरमा यहाँको चाहिँ रक्षाविद भन्नुहुन्छ। तपाईँ महाभारत नपढिकन यहाँको रक्षाविद बन्नुहुन्छ। तपाईँ हनुमान नपढिकन, कृष्ण नपढिकन, शकुनी नपढिकन तपाईँ कूटनीतिज्ञ बन्नुहुन्छ, तपाईँ राजदूत बन्नुहुन्छ। झोला बोकेका भरमा बनेका शिक्षाविद, झोला बोकेका भरमा बनेका चाहिँ संस्कृतिविदहरूले यो हाम्रो सभ्यता र संस्कृति नाश गरेको। त्यसकारण हाम्रो पतनको बाटो, हाम्रो पतनको खाल्टो हामी आफैले खनेको। त्यसकारण सबभन्दा पहिला सुधार्ने हो भने शिक्षा सुधारौँ, हाम्रा संस्कृतिका हाम्रा आस्था, मान्यता, मूल्यहरूलाई पुनर्स्थापित गरौँ। यो चाहिँ सबभन्दा ठुलो देश विकासको विकास भनेको ढुङ्गा माटो लिएर आएर थुपार्नु मात्रै विकास होइन। जबसम्म हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रा कला बाँच्दैन, त्यो चाहिँ मरुभूमिमा उमारेको एउटा फुलको गुलाबको सुगन्धमा कति दिन बास्ना लिनुहुन्छ? कति दिन बास्ना? आफ्नो लासमाथि फुल चढायो भनेर प्रसन्न भएर बस्ने, सभ्यताको चिहानमा उम्रेको गुलाबको फुलको बासना लिएर सुँघेर कति दिन रमाउनुहुन्छ? आफन्तहरू मरेको चिहानमा उठेर कति चाहिँ उत्सव मनाउनुहुन्छ? लासको बिचमा बसेर तपाईँ आफूलाई विजयी घोषणा नगर्नुहोस्। त्यसकारण सबभन्दा राष्ट्र जोगाउने हो भने राष्ट्र भनेको ढुङ्गा माटो मात्रै होइन, राष्ट्र यहाँको संस्कृति हो, भाषा हो, कला हो, सभ्यता हो र हाम्रो मूल्य मान्यता हो। त्यो जोगाउनु जरुरी छ।